संस्कृतिको संरक्षण गर्दै आफ्नै जातिको सम्मान गर्दै श्रेष्ठको पहिचान बोकी आयो हजुर। भोटाने ढुकढुकी, भोटाने ढुकढुकी, भोटाने ढुकढुकी।
यस कार्यक्रमका प्रायोजक
डिमोइन नेपाली मार्केट। विभिन्न डिजाइनका कुर्ता, सलवार, साडी, दौरा सुरुवाल, खाद्यान्न पदार्थहरू, मरमसला, पूजा सामग्री लगायत सम्पूर्ण सामग्रीहरू अब एकै ठाउँमा उपलब्ध छ।
सम्पर्क Phone number
राजेन छेत्री। 515-778-1873, 515-778-1873।
ठेगाना
5000 South West Street, Des Moines, Iowa.
नमस्कार दर्शकवृन्द, म राकेश काफ्ले। नेपाली भाषी भुटानीहरूको कला, गला अनि साहित्यिक सिर्जनालाई पस्किँदै आइरहेको कार्यक्रम भुटानी ढुकढुकीको यो 18औं स्तम्भमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। भुटानी ढुकढुकीको यो 18औं स्तम्भलाई सुरुवात गर्न चाहन्छु नेपाली भाषी भुटानीका प्रथम गायक प्रताप सुब्बाको यो सुमधुर आवाज राख्दै।
भोटाने ढुकढुकी, भोटाने ढुकढुकी।
बन्धनको चिनो, बन्धनको चिनो हारा लगाइदिन सक्दिन, बन्धनको चिनो हारा लगाइदिन सक्दिन, तर तिमीलाई पोते लगाइदिउला, तर तिमीलाई पोते लगाइदिउला, बन्धनको चिनो हारा लगाइदिन सक्दिन, तर तिमीलाई पोते लगाइदिउला, तर तिमीलाई पोते लगाइदिउला, बन्धनको चिनो।
संगीत पारखीको नसामा कुद्ने खुन हुन् प्रताप, संगीत पारखीको नसामा कुद्ने खुन हुन् प्रताप, सदाबार चम्किरहने छापावाल सुन हुन् प्रताप। निरङ्कुशको सामु बन्धनको चिनो गन्काएर, निरङ्कुशको सामु बन्धनको चिनो गन्काएर संसारलाई चकित पार्ने मिठो धुन हुन् प्रताप, संगीत पारखीको नसामा कुद्ने खुन हुन् प्रताप। नेपाली भाषी भुटानीका यी प्रथम गायक, सुमधुर स्वरका धनी, सांगीतिक आकाशका धरोहर, हाल युएसका टेक्सास राज्यमा बस्दै आउनुभएको छ। केही दिन अघि उहाँलाई अचानक हृदयाघात भएको थियो। मुटुको शल्यक्रियापछि हाल उहाँ आराम गर्दै हुनुहुन्छ। नेपाली भाषी भुटानीका यी प्रथम गायकको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी भुटानी ढुकढुकी परिवार।
भोटाने ढुकढुकी।
हजुरहरूलाई विदितै छ, विगत लामो समयदेखि भुटानी ढुकढुकीले विश्वभरि छरिएर रहेका नेपाली भाषी भुटानीहरूको कला, गला अनि साहित्यिक सिर्जनालाई पस्किँदै आइरहेको छ र यस कार्यक्रमलाई प्रायोजन गर्दै थियो वर्षा ज्वेलर्सले। वर्षा ज्वेलर्ससँग हाम्रो कन्ट्र्याक्ट सकिएको हुनाले अब यहाँदेखि उता एक वर्ष भुटानी ढुकढुकीलाई प्रायोजन गर्दैछ डिमोइन नेपाली मार्केटले। डिमोइन नेपाली मार्केटका प्रोप्राइटर राजन भण्डारीलाई हामी अन्तर्हृदयबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। भुटानी माटोमा जन्मे भन्दैमा, भुटानी माटोमा जन्मे भन्दैमा, बक्खु अनि किरामा अन्मे भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, देश छोडी परदेशमा रम्ने भन्दैमा। आउनुहोस् दर्शकवृन्द, अब एउटा सुमधुर आवाजलाई सुनौँ। कृति राईको यो सुमधुर आवाज, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
चौबन्दीमा पटुकी बाँध्ने छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्ने छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। हो, गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठा लारा मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। हो, दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। मारुनी र समलामा कम्बर भाँच्न आउँछ, मलाई कम्बर भाँच्न आउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिक म छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
यो कोकिलकण्ठ आवाजकी धनी बहिनी कृति राईलाई भुटानी ढुकढुकी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छ। आउनुहोस् दर्शकवृन्द, अब एउटा साहित्यिक सृजना सुन्ने समय भएको छ। यो मिठो सृजना आफ्नै आवाजमा वाचन गरेर पठाउनु भएको छ भाइ सौगात लच्छुले। सौगात लच्छु विगत लामो समयदेखि मिठा मिठा रुवाई अनि गजलहरू लेख्दै आउनु भएको छ। भुटानी ढुकढुकी यस्ता कलाकारहरूलाई खोजी खोजी हजुरहरू सामु पस्किन पाउँदा खुसीले गदगद भएको छ। आउनुहोस्, सौगात लच्छुको यो मिठो गजल उहाँकै आवाजमा।
तिम्रो खोक्रो आदर्शले रामको बदनाम भो, तिम्रो खोक्रो आदर्शले रामको बदनाम भो, कतै सीता पार्वती नामको बदनाम भो। खुल्ला आकाश पाएर ताराहरू नचाइ हिँड्दा, खुल्ला आकाश पाएर ताराहरू नचाइ हिँड्दा, आज तिमीलाई प्रकाश दिने त्यो घामको बदनाम भो, तिम्रो खोक्रो आदर्शले रामको बदनाम भो। भुटानी ढुकढुकीको यो स्तम्भलाई हेरेर बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म लक्ष्मणको नमस्कार अनि न्यानो अभिवादन। आज म तपाईहरुको निमित्त एउटा गजल वाचन गर्न गइरहेको छु र मेरो गजलको शेरहरू यसरी अघि बढाउन चाहन्छु। फुलमाया र जुनमायाको सङ्गतले बिगार्यो कि, फुलमाया र जुनमायाको सङ्गतले बिगार्यो कि, सीता गीता समिताको बहुमतले बिगार्यो कि, फुलमाया र जुनमायाको सङ्गतले बिगार्यो कि। नशा छ हेराइमा बोलीको के कुरा, नशा छ हेराइमा बोलीको के कुरा, हल्का हल्का त्यही नशाको लतले बिगार्यो कि, फुलमाया र जुनमायाको सङ्गतले बिगार्यो कि। दिलमायाले दिल तोड्दा उसको यादमा छटपटाउँदै, दिलमायाले दिल तोड्दा उसको यादमा छटपटाउँदै, बेहोसी भई पिएको सर्बतले बिगार्यो कि, फुलमाया र जुनमायाको सङ्गतले बिगार्यो कि। रूपमायाको रूप हेर्यौ, रूपमायाको रूप हेर्यौ, मनमायाको मन छोडी, रूपमायाको रूप हेर्यौ, मनमायाको मन छोडी, त्यही रूपमा गुमाएको इज्जतले बिगार्यो कि, फुलमाया र जुनमायाको सङ्गतले बिगार्यो कि। कहिले यता कहिले उता मायाजाल फिजाउँदै, कहिले यता कहिले उता मायाजाल फिजाउँदै, भमराझैँ डुलिहिँड्ने आदतले बिगार्यो कि, फुलमाया र जुनमायाको सङ्गतले बिगार्यो कि, सीता गीता समिताको बहुमतले बिगार्यो कि, भमराझैँ डुलिहिँड्ने आदतले बिगार्यो कि। धन्यवाद, नमस्कार।
भुटाने ढुकढुकी, भुटाने ढुकढुकी, भुटाने ढुकढुकी।
वाह, क्या सुन्दर गजल। यो मिठो गजलको लागि भाइ सौगात लच्छुलाई भुटानी ढुकढुकी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छ। आउनुहोस् दर्शकवृन्द, अब एकैछिन चर्चा गरौँ हालसालै बजारमा आएको नेपाली भाषी भुटानीहरूको प्रथम गजल एल्बम जोडेर सम्झनाहरू। यसलाई प्रथम गजल एल्बम भनिए तापनि यसको पुष्टि हुन बाँकी नै छ। के जोडेर सम्झना नै नेपाली भाषी भुटानीहरूको प्रथम गजल हो त? पक्कै पनि यसलाई इतिहासले मूल्याङ्कन गर्ने नै छ। देवी तिम्सिना फाउन्डेसनद्वारा यो बजारमा ल्याइएको हो र यस एल्बमबाट जे जति रकमहरू सङ्कलन हुनेछ त्यो सिधै देवी तिम्सिना फाउन्डेसनलाई हामी दिनेछौँ। र देवी तिम्सिना फाउन्डेसन एक सामाजिक संस्था हो र समाजका हरेक क्रियाकलापमा यसले सहयोग गर्दै आएको छ। असहाय विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था मिलाएको छ र विभिन्न सामाजिक काममा देवी तिम्सिना फाउन्डेसन अग्रसर भएर लागिरहेको छ। देवी तिम्सिना फाउन्डेसनलाई मुरी मुरी धन्यवाद यो जोडेर सम्झना नेपाली भाषी भुटानीहरूको प्रथम गजल एल्बम बजारमा ल्याएकोमा।
तिमी आउने आशा बोकी हो, तिमी आउने आशा बोकी बाँच्दै थिएँ जीवन। तिमी आउने आशा बोकी बाँच्दै थिएँ जीवन। प्रतीक्षामा औँला भरी, प्रतीक्षामा औँला भरी भाँच्दै थिएँ जीवन, भाँच्दै थिएँ जीवन। तिमी आउने आशा बोकी। तिम्रो अधरमा लाली गुराँस फुले झैँ लाग्छ, तिम्रो अधरमा लाली गुराँस फुले झैँ लाग्छ। नीलो आकाश बीचमा, नीलो आकाश बीचमा जुन खुले झैँ लाग्छ। तिम्रो अधरमा लाली गुराँस फुले झैँ लाग्छ।
जोडेर सम्झनाबाट सानो कोसेली हजुरहरूले सुनि नै हाल्नुभयो। जोडेर सम्झनामा गोविन्द फुयाँलको एकल सङ्गीत र स्वर रहेको छ। गोविन्द फुयाँलको यो मिठो स्वरलाई हामी फेरि पनि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ र उहाँलाई भविष्यमा पनि यस्तो मिठा मिठा सङ्गीतहरू सिर्जना गर्नको लागि हामी आग्रह गर्दछौँ। अब फेरि दर्शकवृन्द, पालो भएको छ एउटा साहित्यिक सिर्जना सुन्ने। यो मिठो सिर्जना आफ्नै आवाजमा वाचन गरेर पठाउनु भएको छ मित्र नवीन प्रभातले। नवीन प्रभात पूर्णवास सँगसँगै हाल क्यानाडामा बस्दै आउनु भएको छ। निकै मिठा मिठा साहित्यिक सिर्जनाहरू सिर्जना गर्ने भाइ नवीन प्रभातको यो अति नै मार्मिक गजल म राख्न गइरहेको छु। विगतको हाम्रो शरणार्थी काललाई चित्रण गर्दै लेखिएको यो गजल निकै मार्मिक छ, सुन्नुहोस् न।
ढुकढुकी भुटानी ढुकढुकी।
कार्यक्रम भुटानी ढुकढुकी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई म नवीन प्रभातको नमस्कार। आज म कार्यक्रम भुटानी ढुकढुकीमा आफ्नै आवाजमा एउटा गजल प्रस्तुत गर्दछु र मेरा गजलका शेरहरू यसरी अघि बढ्दछन्। खोली किनार बगर त्यही हाम्रो घर थियो, खोली किनार बगर त्यही हाम्रो घर थियो, प्लास्टिक छानो त्यही बेरा त्यसै मानि भर थियो, खोली किनार बगर त्यही हाम्रो घर थियो, प्लास्टिक छानो त्यही बेरा त्यसै मानि भर थियो। प्राण धान्न गाह्रो थियो न पानी न चामल, प्राण धान्न गाह्रो थियो न पानी न चामल, भोक तिर्खा सहँदै बाँच्नु पर्ने कर थियो, खोली किनार बगर त्यही हाम्रो घर थियो, प्लास्टिक छानो त्यही बेरा त्यसै मानि भर थियो। ग्रीष्म ऋतु तातो घाम प्लास्टिकले पोल्थ्यो भतभती, ग्रीष्म ऋतु तातो घाम प्लास्टिकले पोल्थ्यो भतभती, अलिकति शीतल दिने न छानुमा खर थियो, खोली किनार बगर त्यही हाम्रो घर थियो, प्लास्टिक छानो त्यही बेरा त्यसै मानि भर थियो। खोला बगर उराठ लाग्दो मरुभूमि जस्तो ठाउँ, खोला बगर उराठ लाग्दो मरुभूमि जस्तो ठाउँ, घाम चर्को छरी लाग्ने न पिपल न बर थियो, खोली किनार बगर त्यही हाम्रो घर थियो, प्लास्टिक छानो त्यही बेरा त्यसै मानि भर थियो। पानी पर्थ्यो रात दिन हुरी चल्थ्यो बेसरी, पानी पर्थ्यो रात दिन हुरी चल्थ्यो बेसरी, उर्लिएको खोली भेलले घर बगाउने डर थियो, खोली किनार बगर त्यही हाम्रो घर थियो, प्लास्टिक छानो त्यही बेरा त्यसै मानि भर थियो। धन्यवाद।
हजुरहरू अहिले हेरिराख्नु भएको छ डिमोइन नेपाली मार्केटद्वारा प्रायोजन गरिएको नेपाली भाषी भुटानीहरूको कला गला अनि साहित्यिक सिर्जना पस्किँदै आइरहेको एक मात्र कार्यक्रम भुटानी ढुकढुकीको स्तम्भ 18। हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? पक्कै पनि मनोरञ्जन लिनै रहनु भएको होला। आउनुहोस् फेरि अब एउटा सुमधुर आवाजलाई सुनौँ। यो सुमधुर आवाजको धनी हुनुहुन्छ तुला आचार्य। दर्शकवृन्द, तुला आचार्य निकै मिठो आवाजका धनी हुनुहुन्छ, तर उहाँ कहिले पनि मिडियामा अथवा चर्चामा आउन चाहनुहुन्न। भुटानी ढुकढुकी यस्तो कलाकारलाई खोजी खोजी हजुरहरू सामु पस्किने जमर्को गर्नेछ। आउनुहोस् तुला आचार्यको यो सुमधुर आवाजलाई ग्रहण गर्नुहोस्।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा।
नेपालको लाग्छ नेपाली इतिहासको माया, नेपालको लाग्छ नेपाली इतिहासको माया, प्रकृतिको लाग्छ कला भाषा र भेषको। पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, त्यही प्यारो मृत्तिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण, गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा।
यस कार्यक्रमका प्रायोजक
डिमोय नेपाली मार्केट। विभिन्न डिजाइनका कुर्ता, सलवार, साडी, दौरा सुरुवाल, खाद्यान्न पदार्थहरू, मरमसला, पूजा सामग्री लगायत सम्पूर्ण सामग्रीहरू अब एकै ठाउँमा उपलब्ध छ।
सम्पर्क फोन नम्बर
राजेन छेत्री, 515-778-1873, 515-778-1873, 5000 South West Street, Des Moines, Iowa.
ठेगाना
गाउँदेखि सहर, सहरदेखि देश र देशदेखि विदेशसम्म हामी नेपाली शारीरिक रूपमा कोस कोस दूरी होलौँ, तर हाम्रो गीत सङ्गीत हामी माझ हाम्रो दिलमा छ, होइन त?
मुर्चुङ्गाको धुना, मुर्चुङ्गाको धुना, मदलुको
कान्छी तिमी नजाऊ मलाई छोडी, तिम्रो यादले सतायो बेसरी।
मायाको त्यो युद्ध थियो,
म आफै हार्दै थिएँ,
तिमी मजा हाँस्दै थियौ।
माया पनि देखे यहाँ, प्रीत पनि लाए, माया लाउन अबदेखि मैले कान समाए हो। आँखै लोभी हो कि यो मन पापी, देखे जति सबै माग्छ, तिमीले हेरेपछि त झन्।
नेपाली साङ्गीतिक प्रेमीमा एउटा नयाँ र छुट्टै मनोरञ्जनका लागि म्युजिक जोय कम्पनीद्वारा प्रायोजित ढकाल ब्रदर्सको साङ्गीतिक एल्बम डिस्टेन्स।
झरीसँगै रुझ्नु अनि शीतसँगै खस्नु तिमी। सुनकोसी तैर्दा मायाले गर्दा गलबन्दी बगायो, गाजलु आँखा झिमिके पार्दा होसै पो हरायो।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्दछु भोटानी ढुकढुकीको यो 18औं स्तम्भमा। हजुर, डिमोइन नेपाली मार्केटद्वारा प्रायोजन गरिएको भोटानी ढुकढुकीको 18औं स्तम्भ हजुरहरू अहिले हेरिराख्नु भएको छ। एकैछिन कुरा गरौँ डिस्टेन्स एल्बमको। दाजुभाइ कृष्ण र मनोजद्वारा बजारमा ल्याइएको यो डिस्टेन्स एल्बम अहिले सर्वत्र चर्चाको विषय बनेको छ। यसमा धेरै मिठा मिठा गीतहरू रहेका छन्। अब भने दर्शकवृन्द, फेरि पालो आएको छ साहित्यिक कोसेली पस्किने। उठ नारी जुट नारी तारा झार्नुपर्छ, उठ नारी जुट नारी तारा झार्नुपर्छ, भेदभावको पर्खाललाई पर सार्नुपर्छ, भेदभावको पर्खाललाई पर सार्नुपर्छ। उन्नतिको बाटोमा अघि बढ्नलाई, उन्नतिको बाटोमा अघि बढ्नलाई कुरीति र कुसंस्कारको बोटै मार्नुपर्छ। उठ नारी जुट नारी तारा झार्नुपर्छ। हो दर्शकवृन्द, भोटानी साहित्यिक आकाशमा महिला लेखिकाहरू, महिला साहित्यकारहरू धेरै कम हुनुहुन्छ। हामी सम्पूर्ण नेपाली भाषी भोटानी महिला जो जो साहित्यप्रति रुचि राख्नुहुन्छ उहाँहरूलाई आफ्नो सृजना अघि बढाउन लागि हार्दिक अनुरोध गर्दछु। म धेरै पुरानो नेपाली भाषी भोटानी साहित्यकारको गजललाई अब यहाँ अघि पस्किन गइरहेको छु। उहाँ हुनुहुन्छ तिला आचार्य। दर्शकवृन्द, तिला आचार्य नेपाली भाषी भोटानी साहित्यमा धेरै पुरानो नाम हो। मिठा मिठा साहित्यिक सृजनाहरू गर्नुहुन्छ। आज भने हामी उहाँकै आवाजमा एउटा मिठो गजल हजुरहरू सामु पस्किन गइरहेका छौँ।
बाटो बिर्सिएर मान्छे रुन्छ यहाँ, बाटो बिर्सिएर मान्छे रुन्छ यहाँ, जीवन अर्थहीन ठानी थुन्छ यहाँ, बाटो बिर्सिएर मान्छे रुन्छ यहाँ। हार जित सबका हुन्छन्, हार जित सबका हुन्छन् बरोबरी, समयले बाध्यतामा कसलाई चुन्छ यहाँ, बाटो बिर्सिएर मान्छे रुन्छ यहाँ। सुख हुँदा मातिएर, सुख हुँदा मातिएर बौलाउँछ कतै, दुःखमा आतिएर जिन्दगी नै धुन्छ यहाँ, बाटो बिर्सिएर मान्छे रुन्छ यहाँ। सुतेको छ समाज, सुतेको छ समाज, बिउजाँदैन मान्छे, बरु बोलाउँदा बहिरोले नै सुन्छ यहाँ, बाटो बिर्सिएर मान्छे रुन्छ यहाँ। ईर्ष्याले नै जल्छ अनि, ईर्ष्याले नै जल्छ अनि जलाउँदैछ सबै, सन्तोषले नै मान्छे पूर्ण हुन्छ यहाँ, बाटो बिर्सिएर मान्छे रुन्छ यहाँ। शुभ कर्म अनि विचार, शुभ कर्म अनि विचार सधैँ शुद्ध भए, आनन्दको बसन्तले सधैँ छुन्छ यहाँ, बाटो बिर्सिएर मान्छे रुन्छ यहाँ, जीवन अर्थहीन ठानी थुन्छ यहाँ। धन्यवाद।
हजुरहरूलाई भोटानी ढुकढुकीको यो 18औं स्तम्भ कस्तो लागिरहेको छ? अब भने दर्शकवृन्द, हजुरहरू सामु हामी पस्किन गइरहेको छौँ विशाल उप्रेती सोबाट एउटा सुन्दर नृत्य। विशाल उप्रेती भाइको धेरै नृत्यहरू हामीहरूले सामाजिक सञ्जालमा हेर्दै आइरहेका छौँ। उहाँको यो प्रयासलाई भोटानी ढुकढुकी स्यालुट गर्न चाहन्छ र उहाँलाई प्रोत्साहन स्वरूप यो भिडियो हामी यहाँ राख्न गइरहेका छौँ।
यति मिठो र यति सुन्दर नृत्य पठाउनुहुने भाइ विशाल उप्रेती र बहिनी शान्त कँडेललाई हामी मुरी मुरी धन्यवाद टक्राउँदै उहाँहरूको यो नृत्य हजुरहरू सामु राख्दैछु।
नमस्कार, म विशाल उप्रेती। अहिले म रिचमन्ड भर्जिनियामा बस्छु र सर्वप्रथम त म भुटानी ढुकढुकीलाई धन्यवाद भन्न चाहन्छु मलाई यो सानो चान्स दिनुभएकोमा। र अरू पनि मेरो भिडियो हेर्न चाहनुहुन्छ भने फेसबुकमा गएर द विशाल उप्रेती सो लेखेर हेर्न सक्नुहुन्छ अनि युट्युबमा पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।
नेपाली भाषी भुटानीहरूको कला गला अनि साहित्यिक सृजना पस्किँदै आइरहेको कार्यक्रम भुटानी ढुकढुकीको 18औं स्तम्भको हामी अन्त्यमा आइपुगिसकेका छौँ। दर्शकवृन्द, हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ सल्लाह र सुझाव दिन नभुल्नुहोला। हजुरहरूको सल्लाह र सुझाव अनुसारै हामी कार्यक्रमलाई परिमार्जित गर्दै लानेछौँ। दर्शकवृन्द, भुटानी ढुकढुकी जब सुरु भयो त्यसपछि धेरै अनलाइन कार्यक्रमहरू सुरु भएका छन्, केही बन्द पनि भइसकेका छन्। हामी चाहन्छौँ जहाँ जहाँ नेपाली भाषी भुटानीहरू छरिएर रहेका छन् प्रत्येक ठाउँबाट यसरी नै अनलाइन कार्यक्रमहरू सुरु होस् र त्यहाँका प्रतिभाहरूलाई संसारभरि चिनाउने काम गरियोस्। भुटानी ढुकढुकीको यो अन्तर इच्छा हजुरहरूलाई मैले राखेँ र यति भन्दै आजको कार्यक्रमबाट म राकेश काफ्ले बिदा हुने बेला भएको छ। जाँदा जाँदै हिँड्ने मान्छे लड्छ दर्शकवृन्द, बस्ने होइन। जदौ
गर्दै श्रेष्ठको पहिचान बोकी आयो हजुर। भुटानी ढुकढुकी, भुटानी ढुकढुकी, भुटानी